नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग रहेर विभिन्न विषयमा कुराकानी गर्दछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अधिवक्ता गणेश गिरी। हामी उहाँसँग कानुन अध्ययन र एकजना अधिवक्ताको जीवन भोगाइका बारेमा केन्द्रित रहेर विभिन्न कुराकानीहरू गर्दछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवादहरू।
बस्नुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ हजुर, राम्रै छ।
आरामै हुनुहुन्छ? हजुर, चिया पिउने गर्नु भएको छ?
हजुर, चिया खाइन्छ, चिया पिइन्छ।
एकजना अधिवक्ता भएर चिया त खाइन्छ होला
हजुर, खाइन्छ हजुर।
भेटघाट कुराकानीमा।
हजुर, पक्कै पक्कै हजुर।
हजुर, दिनहरू कसरी बित्दैछ यहाँको अहिले?
हजुर, चलिरहेछ हजुर दैनिक रूपमा।
सुगर लिनुहुन्छ?
हजुर, अलिकति केही लिन्छु।
हजुर, हामी चिया खाँदै कुराकानी गर्ने गर्छौँ।
हजुर हजुर, हुन्छ अवश्य।
यहाँले चिया लिन सक्नुहुन्छ।
हजुर हजुर
सुरुवातमा चाहिँ यहाँसँग कुराकानी गर्न मन लाग्यो यहाँको बाल्यकालबाटै होइन।
हजुर।
यहाँ चाहिँ काठमाडौँमै जन्मिनु भयो, हुर्किनु भयो होइन। यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो कि जन्मिएको काठमाडौँमा होइन?
होइन, म जन्मिएको चाहिँ खास सिन्धुपाल्चोक।
ए हजुर, सिन्धुपाल्चोकमा।
हजुर, सिन्धुपाल्चोकको म साबिक दुबाचौर गाविस, अहिले मेलम्ची नगरपालिकामा पर्छ र वडा नम्बर 8 केउरेनी भन्ने ठाउँमा जन्मिएको हो।
हजुर।
मेरो पुर्ख्यौली घर चाहिँ त्यहाँ।
ए हजुर।
अनि बुवा चाहिँ 2030 सालमै बसाइँ सरेर चितवन जानुभयो। चितवनमा हामी भरतपुरमा बस्यौँ र भरतपुरमा बसेर मेरो बाल्यकाल चाहिँ भरतपुरमै, चितवनको भरतपुर नगरपालिका वडा नम्बर 11 जागृति चोकमा बित्यो। र त्यहीँका साथीहरूसँग खेल्दै हुर्किँदै मैले त्यहाँको चितवन हाई स्कुलमा 7 कक्षासम्मको अध्ययन गरेर त्यसपछि परिवार फेरि सँगै माइग्रेट भएर काठमाडौँ आयो। किनभने अधिकांश मेरो फ्यामिलीहरू यहीँ काठमाडौँमै हुनुभएको हुनाले अनि काठमाडौँ सिफ्ट भएर त्यसपछि यहाँ हाई स्कुल पढ्दै कलेजसम्मका पढाइहरू पुरा गरेँ।
ए हजुर। हजुर, जस्तो जन्मेपछि चाहिँ फेरि चितवन सिफ्ट हुनुभयो, फेरि यता सिफ्ट हुनुभयो। यहाँको परिवार चाहिँ ब्याकग्राउन्ड चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर,
सरकारी जागिरै हुनुहुन्थ्यो सायद?
होइन, त्यो थिएन, मेरो आफन्त नातेदारहरू केही भरतपुरमा पनि भएको हुनाले उहाँहरूले बुवालाई चाहिँ ल तिमी पनि आऊ, भरतपुर यस्तो राम्रो छ होइन, डेभलपिङ टाउन हो भन्ने हिसाबले बोलाउनु भएछ र बुवालाई पनि मन परेछ त्यो ठाउँ।
ए ए हजुर।
र त्यसपछि पहाडको केही जग्गा जमिनहरू केही बिक्री गरेर तत्कालीन समयमा बुवाले गएर 2 बिघा जति जग्गा चाहिँ भरतपुरमा लिनुभएछ र 2 बिघा जग्गा लिएर त्यहाँ चाहिँ राम्रैसँग हामी दाजुभाइहरू 5 दाजुभाइ 2 दिदीबहिनी, पढाइहरू सबै छोराहरूलाई पढाउँदै गर्दै गर्दाखेरि फेरि धेरैजसो दाजुभाइहरू सिन्धुपाल्चोकबाट काठमाडौँ सिफ्ट भएर आउनुभयो। आइसकेपछि फेरि यता बाक्लो भयो नि त आफन्त नातेदारहरू, त्यो भएपछि ल काठमाडौँ आऊ, फेरि अब कहाँ भरतपुरमा बसिराख्ने भनेपछि फेरि हामी चाहिँ सपरिवारै काठमाडौँ सिफ्ट भएर अहिले जोरपाटीमा बसिरहेका छौँ।
कक्षा 7 पछिको अध्ययन चाहिँ यहाँको काठमाडौँमा भयो।
हजुर हजुर, महेन्द्र बौद्ध मावि, यो बौद्ध फुलबारी स्कुलमा 8 क्लासबाट सुरु गरेँ र त्यहाँ हाई स्कुल सकेपछि त्यसपछि पशुपति मित्र मावि भन्छ, अहिले चाहिँ पशुपति बहुमुखी क्याम्पस, त्यो बेलामा त्यो पशुपति बहुमुखी क्याम्पसमा आइएलसम्मको अध्ययन चाहिँ त्यहाँ सकियो।
हजुर।
त्यसपछि बिएल नेपाल ल क्याम्पसमा गरियो र पछिल्लो चरणमा चाहिँ एलएलएम चाहिँ नेसनल ल कलेज टियु अन्तर्गतकै हो।
हजुर हजुर।
हजुर,
जस्तो अध्ययनको कुरा गर्दाखेरि यहाँ बाल्यकालमा अध्ययनमा चाहिँ कस्तो स्तरको हुनुहुन्थ्यो हुन्छ नि?
हजुर,
अलिक ट्यालेन्टेडमा पर्नुहुन्थ्यो कि अलिक नर्मलमा पर्नुहुन्थ्यो, कस्तो पर्नुहुन्थ्यो?
होइन, म त विद्यालय लेभलमा भनौँ न 8 क्लासभन्दा तल चाहिँ म तेस्रो चौथा नै भइरहन्थेँ, भएकै हो। क्लासको मनिटर पनि गरियो होइन। त्यो अब त्यो बेलामा के थियो भने अलि केही जान्ने विद्यार्थीहरूलाई क्लासमा मोनिटर पनि राख्ने चलन थियो र 4 क्लासदेखि 7 क्लाससम्म म मोनिटरको काम पनि गरेँ मैले क्लासमा। भनेपछि केही भनौँ न केही जान्ने विद्यार्थीभित्रै परियो भन्नु पऱ्यो होइन। र त्यसपछि अब राम्रै गर्दै गइयो अहिले पछिसम्मै पनि।
हजुर, बाल्यकालदेखि नै यहाँ मोनिटरिङमा चाहिँ अगाडि नै हुनुहुन्थ्यो।
हजुर हजुर, जस हजुर
हजुर, जस्तो अनि कानुन पढ्ने सोच चाहिँ यहाँलाई कसरी आयो?
हजुर, यस्तो भयो। अब पारिवारिक पृष्ठभूमिमा अब मेरो चाहिँ हजुरबुवा नाता पर्ने उदयगिरी भन्ने विजयगिरीहरू हुनुहुन्छ अहिले सिन्धुपाल्चोकमा। अहिले त विजयगिरी चाहिँ हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो। उदयगिरी चाहिँ पहिलादेखि नै यो मुद्दा मामिलादेखि हरेक कुरामा विज्ञ नै, कानुनको पनि एक हिसाबले विज्ञ जस्तै हुनुहुँदो रहेछ।
त्यो कुराले मात्रै नभएर चाहिँ कानुन पनि पढ्नुपर्छ भन्ने लागेर अनि चाहिँ कानुनको पढाइतर्फ लाग्यो। त्यस क्रममा चाहिँ परिवारमा केही कानुनी कुराहरूको स्ट्रगल पनि भई सुरु भएको थियो। त्यो भनेको चाहिँ के भने मेरो बुवाको व्यावसायिक विषयमा पार्टनरसँग द्वन्द्व पनि सिर्जना भएको, ओहो कानुन पढ्नुपर्ने रहेछ, कानुनी रूपमा के रहेछ भन्ने कुरा पनि बुवालाई पनि लागेको हुनाले एउटा छोराले चाहिँ कानुनै पनि पढ्नुपर्छ पनि भनेर बुवाको पनि त्यो सदिच्छा। अनि आफूलाई पनि यसो हेरेँ, आफूलाई जतिसुकै अलिक विद्यार्थी जान्ने भए अलिक म्याथमेटिक्समा कता कता अप्सनल म्याथै लिएर पढायो भए पनि अप्सनल म्याथै लिएर पढायो हो, पास पनि त्यसैमा गरे हो, तैपनि यो हिसाब चाहिँ अलिक गाह्रै लाग्ने भनेपछि यो हिसाब पढ्नु पर्ने नपर्ने विषय चाहिँ के रहेछ भन्दाखेरि अनि लमा त हिसाब पढ्न नपर्ने रहेछ भन्ने पनि लागेर त्यो पनि हो प्लस।
हो, सबैलाई सबै विषयमा इन्ट्रेस्ट हुन्छ भन्ने छैन होइन, कुनै विषयमा जस्तो हिसाबमा इन्ट्रेस्ट नभएर यहाँलाई कानुन सामाजिक न्याय सम्बन्धी इन्ट्रेस्ट भयो।
हजुर हजुर छैन, हजुर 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 हजुर।
जस्तो 9 10 8 9 10 अथवा माध्यमिक तहको शिक्षा लिँदै गर्दाखेरि विभिन्न क्रियाकलापहरू हुन्छ नि स्कुलहरूमा, कस्तो क्रियाकलापहरूमा चाहिँ यहाँ भाग लिनुहुन्थ्यो?
होइन, म त हाजिर जवाफमा पनि, हाजिर जवाफमा त म पशुपति बहुमुखी क्याम्पसमा प्रथमै भएको होइन। म सुरुदेखि नै हाजिर जवाफ, यो दौड प्रतियोगिताहरू, एथलेटिक्समा पनि अलिअलि भाग लिन्थेँ होइन। अनि फुटबल पनि रमाइलो लाग्ने, फुटबल भलै त्यो इन्जोयको लागि खेल्यो तर त्यसो अवार्ड लिने गरी चाहिँ खेलिएन। तर अब मलाई यस्ता खालका गतिविधिहरूमा चाहिँ विद्यालयमा भयो, त्यसपछि कलेजमा पनि मैले राम्रै सहभागिता त्यस्ता खालको कार्यक्रमहरूमा म प्रायः भाग लिइ नै रहन्थेँ। वक्तृत्व कलामा भयो होइन, वक्तृत्व हजुर वाद विवाद, त्यो बेलामा वक्तृत्व कला वाद विवाद, त्यसमा पनि मैले राम्रै गरेको छु भन्ने लाग्छ मलाई होइन, पुरस्कृत पनि भइयो।
वाद विवाद हुन्थ्यो।
त्यो भनेपछि अब त्यस्ता खालको क्रियाकलापहरूमा म प्रायः सहभागी भइ नै रहन्थेँ।
त्यो समयको पाएको पुरस्कार अथवा प्रमाणपत्रहरू अझै पनि होला यहाँसँग, त्यो हेर्दा सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
छ पक्कै, हजुर पक्कै छ हामीसँग, मसँग। हजुर होइन, एउटा क्लासमा होइन, अब वक्तृत्व कलामा अथवा भनौँ हाजिर जवाफमा, त्यो बेलामा हाजिर जवाफ भने कस्तो पनि हुन्थ्यो कलेजमा भने लेखेर के अहिलेको वस्तुगत क्वेसन जस्तो मार्क लगाउनु पर्ने, अनि वस्तुगत क्वेसन जस्तै सोध्यो, थुप्रो विद्यार्थी हामी, ल यो वस्तुगत प्रश्नहरू तपाईँहरूलाई हाजिर जवाफ त हो, तर यो वस्तुगत क्वेसन चाहिँ कुन कुन आउँछ चिन्ह लगाएर दिने भनेर भनेपछि सबभन्दा फर्स्टमा त्यो चिन्ह लगाएर बुझाएको मैले होइन, सुइँ हेरेँ सबै आउने, म कन्फिडेन्ट छँदै थिएँ, सुई सुई चिन्ह लगाएर 50-60वटा कतिवटा क्वेसन सोधेको थियो होइन, त्यो सब सोधेको मैले बुझाएँ। बुझाएपछि पछि चाहिँ त्यो प्रथम भएको भन्दाखेरि अब आफूलाई पनि गर्व महसुस भयो नि होइन, सबलाई उछिन्ने छ भन्ने भयो।
जस्तो विभिन्न क्रियाकलापमा भाग लिनुहुन्थ्यो, पढाइमा पनि राम्रै हुनुहुन्थ्यो, कक्षामा पनि शिक्षकहरूको माया पाएको महसुस हुन्थ्यो कि हुँदैन थियो त्यस्तो समयमा?
हजुर होइन, पक्कै शिक्षकहरूले नि माया गर्ने। अब फेरि एउटा कुरा म के भन्छु भने जान्ने विद्यार्थीहरूलाई अहिले पनि त्यही ट्रेन्ड छ, माया गर्ने त जान्ने विद्यार्थीहरूलाई नै गर्नुहुन्छ र शिक्षकको आँखा पनि के भने जान्ने विद्यार्थी मध्येमै पर्छ हो।
हो।
म चाहिँ भन्छु के भने अहिलेको आफ्नो अनुभवले तपाईँहरू नजान्ने विद्यार्थीलाई चाहिँ बढी माया गर्नुहोस्। शिक्षकहरूलाई पनि मेरो अहिले चाहिँ आह्वान के भने जान्ने विद्यार्थीहरूलाई त तपाईँले अघिल्लो अघिल्लो, हामी त अघिल्लो बेन्चमा बस्थ्यौँ, ब्याक बेन्चर र फर्स्ट बेन्चर भन्छ नि, हामी त फर्स्ट बेन्चमै बस्थ्यौँ, फर्स्ट सेकेन्ड थर्ड यस्तै बेन्चमा। शिक्षकको ध्यान चाहिँ त्यो अघिल्लो बेन्चमा बस्ने विद्यार्थीहरूमा बढी जाने, पछाडिको विद्यार्थी के गरिरहेछ त्यो कन्सर्न छैन। अब शिक्षकले पनि आजित भएर छोड्या होला। तर म अहिले के भन्छु भने तपाईँहरूले ध्यान चाहिँ ब्याक बेन्चरमा जानु पऱ्यो, ब्याक बेन्चरलाई फर्स्ट बेन्चरमा ल्याउनु पऱ्यो, रोटेसन वाइज लैजानु पऱ्यो। अझ नजान्ने विद्यार्थी हो भने कन्टिन्यू नै फर्स्ट बेन्चमा राखिदिनुहोस् भन्छु म त। किनभने अनि विद्यार्थीहरू कसरी लाचार हुँदो रहेछन् भने शिक्षकले नि मतलब नगर्ने, अब त्यो विद्यार्थी पढ्न पनि कमजोर, घरमा पनि ए पढे पढोस् नपढे नपढोस् भन्ने हुने त्यो वातावरण हामीले देखेको अवस्था हो कि। त्यो भएर अहिले यसो हेर्छु पुरस्कृत गरेको त्यो स्वतः हुन्छ, राम्रो गर्ने विद्यार्थीलाई पुरस्कृत गर्ने, त्यो नराम्रो गर्ने विद्यार्थीलाई चाहिँ कसरी हौसला दिने भन्ने कुरा पनि जान्नुपर्ने रहेछ कि शिक्षकले। अहिले मोटिभेसनल एजुकेसन भन्छ नि, मोटिभेसन कसलाई गर्ने त? त्यो जान्नेलाई त आवश्यकै छैन, जान्नेले त स्वतः आफू गर्न खोज्छ। त त्यो नजान्ने विद्यार्थीलाई कसरी मोटिभेसन गर्ने भन्ने त्यो कला चाहिँ अबको शिक्षकमा चाहिन्छ। त्यो भयो भने चाहिँ ओहो शिक्षकले मलाई ध्यान दिइरहेछ है यसो भन्ने हुन्छ। म हाम्रो एकजना गुरु हुनुहुन्थ्यो हामीलाई माध्यमिक तहमा पढाउँदा, अरू टिचरहरू इभन हेडमास्टर प्रधानाध्यापक सर पनि लट्ठी लिएर प्रवेश गर्नुहुन्थ्यो कि हाम्रो कक्षामा कहिलेकाहीँ। तर हाम्रो जोग्राफीको टिचर भूगोल पढाउने सर चाहिँ लट्ठी लिएर प्रवेश नगर्ने।
उहाँको अलि लामो लामो जुङ्गा थियो होइन, अहिले पनि छ। म कहिले काहीँ सरसँग हामी ठट्टा रमाइलो गर्छौँ, बोधराज त्रिपाठीज्यू। उहाँले जुङ्गा हल्लाएर सबै विद्यार्थी त्यो 50-60 जना विद्यार्थी कन्ट्रोल गर्नुहुन्थ्यो क्या। उहाँको एउटा मनोवैज्ञानिक ट्रिट गर्ने तरिका कस्तो थियो भने कोही विद्यार्थी अलिक चलिरहेछ अथवा पछाडि बसेर यसो हल्ला गऱ्यो भने चाहिँ ओहो उहाँ त आउने भएर पो हल्ला सल्ला गरिराख्नु भएको छ, अब साँच्चीकै जान्नुभयो होला, एक दुईवटा क्वेसन उहाँलाई पनि सोधिदिनु पऱ्यो भनेर पछाडिका विद्यार्थीहरूलाई उठाएर सोधिदिनुहुन्थ्यो कि। सोधेपछि त्यो विद्यार्थीलाई के लाग्थ्यो भने ओहो टिचरले त मलाई पनि सोध्न थाल्यो भनेपछि ऊ कन्सन्ट्रेट हुने, हल्ला नगर्ने होइन, पेन ड्रप साइलेन्स हुन्थ्यो क्या कहिलेकाहीँ। अनि त्यो जिस्किने ओर्ने विद्यार्थी पनि बन्द हुने भयो नि त, किनभने जसले त्यो जिस्किने हल्ला गर्ने गर्छ उसलाई नै उठाएर सोधेपछि त ए भोलिदेखि त यो सरको पालामा त गर्नु हुँदैन रहेछ है, म क्वेसन सोध्ने, अब नआएपछि त लाज पनि हुने विद्यार्थीको माझमा भनेपछि त्यो नहुन चाहनलाई ऊ पनि राम्रो वेमा आउँदो रहेछ।
हो, हो, हो,
भनेपछि अब अहिलेको बेलामा विद्यार्थीहरूलाई भने मनोवैज्ञानिक ट्रिट गर्नु पर्यो होइन, उहाँहरूलाई ब्याक बेन्चरहरूलाई हौसला दिनु पर्यो। फर्स्ट बेन्चरलाई त ऊ आफै मोटिभेट हुन्छ। मैले धेरै अधिकांश ठाउँमा देख्छु के भने त्यो ब्याक बेन्चरहरूलाई वास्ता गरेको हुँदैन, चाहे कलेजमा होस् चाहे विद्यालयमा होस् होइन। किन ब्याक बेन्चर भयो त, उसलाई पछाडि बस्नु मात्रै किन मन लाग्छ भनेर टिचरहरूले हेरिदिनु भएन भने त्यो साथी सधैँ ब्याक बेन्चर भइरहन्छ। लाइफमा पनि ब्याक बेन्चर हुने सम्भावना छ,
हो, एकदम।
त्यो सोच्नुपर्छ अब चाहिँ भन्छु म चाहिँ। हजुर
जस्तो एकदम राम्रो कुरा गर्नुभयो यहाँले, शिक्षकले र शिक्षणमा गर्नुपर्ने कामहरू, चिया खान सक्नुहुन्छ।
हजुर पक्कै पक्कै हजुर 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 हस्।
जस्तो यहाँले शिक्षणको कुरा गर्दै गर्दा शिक्षण चाहिँ गर्नुभयो कि भएन कुनै समयमा?
मैले शिक्षण चाहिँ एकाध वर्ष गरेँ केयुसिटी कलेजमा, बिजनेस ल पढाएँ होइन। मैले अहिले के भन्छु भने त्यो बिजनेस ल मैले लगभग 2 वर्ष पढाएँ। मैले अहिले पनि कलेजका टिचरहरूलाई भन्छु, तपाईँहरूले जुन अहिले यो ऊबाट प्रोजेक्टरबाट पढाउनुहुन्छ नि, यो प्रोजेक्टर पद्धति गलत हो भन्ने लाग्छ। त्यसले पढाइलाई सीमित गर्छ। तपाईँ बुलेट त हुन्छ त्यसमा, बुलेट वाइज पढाउनु पनि हुन्छ, परीक्षाको भिजनले चाहिँ त्यो कुरा राम्रो भयो, तर त्यसले वाइड नलेज दिँदैन। मेरो आफ्नो अनुभव, मैले के भने मैले पढाउन लाग्यो भने कुनै एउटा शीर्षकलाई बेस बनायो भने त्योसँग रिलेटेड वर्ल्ड वाइज त्यसको प्र्याक्टिस के छ, नेपालमा कसरी प्र्याक्टिस भइरहेछ र हाम्रो छिमेकी देशहरूले त्यसलाई कसरी प्र्याक्टिस गरिरहेछन्, इभन बिजनेस लमा हाम्रो के के नयाँ कुराहरू आछ भन्ने कुरा चाहिँ कोर्समा हुँदैन क्या। अनि त्यो कोर्सलाई त्यो उसमा चाहिँ सीमित गरियो भने, प्रोजेक्टरबाट सीमित गरियो भने त त्यो कुराहरू त आउने सम्भावना कम हुन्छ, लाइन बाई लाइन जाने भयो। त्यो चाहिँ गलत पद्धति हो भन्छु। विद्यार्थीलाई चाहिँ व्हाइट बोर्डमै पढाउनुपर्छ। तपाईँले लेखेर बुलेट आफूले बनाएर त्यो बुलेटको विषयमा अब कहाँ कहाँ के के खालको नयाँ डेभलपमेन्टहरू भइरहेछ त्यो भयो भने पढाइको रेन्ज पनि बढ्यो, नलेज पनि वाइड भयो र त्यो विद्यार्थीले भविष्यसम्म सम्झिरहन्छ त्यो टिचरलाई। त्यो प्रोजेक्टरबाट पढाउने टिचरलाई त उसले के भन्छ भने प्रोजेक्टर भने त त्यो विषयवस्तु अन्यत्र पनि ल्याउन सकिन्छ, तर टिचरले जुन आफूमा भएको मौलिक ज्ञान चाहिँ दिनु पाउँदैन। त्यो भएको हुनाले मौलिक ज्ञान यदि विद्यार्थीलाई दिनुहुन्छ भने यो प्रोजेक्टर सिस्टमलाई हटाउने, बरु परीक्षा समयमा 1-2 महिना अगाडि केन्द्रित गरेर त्यसलाई परीक्षाको लागि मोटिभेसन गर्नुहोस्, त्यो अनुसारको तयारी गराउनुहोस्, तर प्रोजेक्टरबाट होइन, पढाउने हो भने मौलिक पढाइ सिकाउनुहोस् र व्हाइट बोर्ड नै युज गर्नुहोस् भन्छु म चाहिँ।
जस्तो यहाँले त्यही अनुसार सिकाउनु भयो भने चाहिँ विद्यार्थीले शिक्षकलाई सम्झिरहोस् भविष्यमा पनि भन्नुभएन भयो।
हजुर पक्कै, एकदमै एकदमै।
यहाँले चाहिँ माध्यमिक तह अथवा त्यसपछि पढ्नुभयो, कानुन पढ्दै गर्दा कुनै शिक्षक हुनुहुन्छ जो शिक्षकबाट यहाँ एकदम प्रभावित हुनुभएको छ, भविष्यसम्म पनि सम्झिनुहुन्छ, कोही त्यस्तो शिक्षक हुनुहुन्छ?
होइन, माध्यमिक लेभलमा मेरा धेरै गुरु, आदरणीय गुरुहरू सम्झिन्छु म होइन। माध्यमिक लेभलमा साइन्समा पढाउने त्यो बेलामा भनौँ न, अब स्कुलदेखिको कुरा गऱ्यो भने अब चितवन हाई स्कुलमा हुँदा पानबहादुर छेत्री हुनुहुन्थ्यो, अहिले डाक्टर हुनुहुन्छ टिचिङमा होइन। त्यसपछि भनौँ न अब देवराज गुरुङज्यू हुनुहुन्छ, अहिले पनि यहाँ नजिकको हाई स्कुलमा विज्ञान पढाउनुहुन्थ्यो हामीलाई, यो चाहिँ के भन्छ माध्यमिक लेभलमा होइन। अनि त्यसपछि प्र हुनुहुन्थ्यो हरिभक्त श्रेष्ठज्यू, उहाँले हामीलाई यो लेखा विषय पढाउनु भयो होइन। त्यस्ता सेभरल विषयहरू पढाउनु भएका मिसहरू, विपुला मिस हुनुहुन्थ्यो हामीलाई इङ्ग्लिस पढाउने होइन, झासर हुनुहुन्थ्यो हामीलाई म्याथमेटिक्स पढाउने होइन। त्यसै गरी टेलिभिजनमा पनि काम गर्नुभयो पछि सुनिल सर भन्ने हामीलाई अप्सनल म्याथ पढाउनुहुन्थ्यो, यति ट्यालेन्ट हुनुहुन्थ्यो होइन।
हजुर।
त्यस्ता टिचरहरू हुनुहुन्थ्यो। चितवन हाई स्कुलमा भीष्मकान्त अधिकारी प्र हुँदाखेरि उहाँले हामीलाई त्यसै हेर्ने, बसन्त अधिकारी भए, दुर्गा दवाडी भन्ने सर हुनुहुन्छ, अहिले पनि मलाई लाग्छ चितवन हाई स्कुलमा सेकेन्ड हेड सर या हेड सरै हुनुहोला होइन। उहाँ जस्ता टिचरहरू पाउँदाखेरि हामीलाई चाहिँ के भने उहाँहरूले जति मिहिनेत गरेर पढाइदिनु भयो, आज हामी जे भए नि एउटा एजुकेसनमा राम्रै लेभलमा पुग्यो भनौँ होइन। अब दुईवटा विषयहरूमा मास्टर डिग्री गर्यो, पोलिटिकल साइन्समा, यता एलएलएममा। अब एलएल अब कलेज लेभलमा जाँदाखेरि चाहिँ त्यसै गरी अब अहिले सुरेन्द्र भण्डारी सरले हामीलाई पढाउनु भयो संवैधानिक कानुन होइन, त्यसै गरी प्रकाश मणि शर्माले पढाउनु भयो प्रमाण कानुन होइन, त्यसै गरी रजित सरले चाहिँ अपराधशास्त्र पढाउनु भयो होइन, किशोर सिलवाल सरले हामीलाई पढाउनु भयो यो चाहिँ लिगल थ्योरी। यस्ता विभिन्न सब्जेक्टमा मैले भन्न खोजेँ सबै आदरणीय गुरुहरू हुनुहुन्छ जसले हामीलाई मार्गदर्शन गर्नुभयो र मोटिभेसन गर्नुभयो।
सबै सम्मानीय हुनुहुन्छ।
अब सतीश कृष्ण खरेलज्यू हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई फौजदारी कानुन पढाउनु भयो। कहिलेकाहीँ रजित सरसँग पढ्यो, कहिलेकाहीँ उहाँसँग पनि पढ्यो हामीले होइन। अब फौजदारी कानुनमा भन्यो रिनाउन्स लयर उहाँ होइन, सतीश कृष्ण खरेलज्यू आदरणीय गुरु हुनुहुन्छ। मैले भन्न खोजेको के भने यस्ता धेरै टिचरहरूको सङ्गत गर्न पाइयो, उहाँहरूसँग ज्ञान आर्जन गर्न सकियो र अहिले हामीले पनि आफूलाई प्रतिस्पर्धी लयरै हौँ भन्छौँ कतिपयमा, कतिपय विषयहरूमा होइन। अब मेरो चाहिँ विषय विशेष गरी वाणिज्य क्षेत्रसँग रिलेटेड छ होइन, मैले त्यसमा गरेँ।
ए हजुर हजुर।
यता एलएलएम गर्दाखेरि पनि वाणिज्य विषयमै कमर्सियल लमा गरेँ र कन्स्टिट्युसनल लमा पनि गरियो होइन। नेसनल लमा चाहिँ दुईवटा सब्जेक्टमा पाइने भएर एउटा संवैधानिक कानुनमा, एउटा चाहिँ वाणिज्य कानुनमा गरियो एलएलएम होइन, र लेटेस्ट हालसालै लगभग सक्या हो। त भन्न खोजेको के भने धेरै टिचरहरू सङ्गत गर्यो, उहाँहरूले मार्गदर्शन गर्नुभयो अब र अहिले चाहिँ शैक्षिक क्षेत्रमा राम्रै छ। तर अब हाम्रोमा के थियो भने शिक्षकहरूले सैद्धान्तिक ज्ञान त दिनुभयो, यो लको क्षेत्रमा व्यावहारिक ज्ञानको चाहिँ ठुलो अभाव हुँदो रहेछ। हामीले प्राप्त गरेको ज्ञान चाहिँ कोर्ट प्र्याक्टिसमा आउँदा चाहिँ त्यो 40% मात्रै युज हुँदो रहेछ। मेरो पर्सेन्टेजमा डिभाइड गर्दाखेरि 60% ज्ञान त फेरि अदालतबाटै सिक्नुपर्ने होइन।
हो, गरेपछि मात्र सिकिने।
अनि अब कतिपय क्यारियर जजहरूसँग उहाँहरूको कस्तो बिहेभ हुन्छ, त्यसपछि अब अरू लयरहरूसँगको सङ्गतले भयो होइन। त्यसपछि अब आफूभन्दा अघिल्ला पुस्ताका एकदम रिनाउन्स लयरहरूसँग बसेर सङ्गत गरेर सिक्न पाए हुन्थ्यो भन्ने लाग्ने, तर हाम्रो समयमा धेरै गाह्रो थियो। अहिले त मेनी सब्जेक्टहरू आए होइन, विभिन्न सेक्टर छन् अहिले। अहिले ल पढ्नेहरूलाई राम्रो चान्स पनि छ, जस्तो वाणिज्य कानुनका क्षेत्र, कम्पनी हेर्छु भनेले कम्पनी मात्र हेर्न पनि मिल्ने, इन्सुरेन्स हेर्नेले इन्सुरेन्स हेर्न मिल्ने, ब्याङ्किङ हेर्नेले ब्याङ्किङ हेर्न मिल्ने, करारका विषयमा म विज्ञता हासिल गर्छु त्यही क्षेत्रमा। अब हिजो चाहिँ सबै एउटै लयरले हेर्थ्यो भने अबका विशेषज्ञता अनुसारका क्लाइन्टहरू पनि पढे लेखेका हुन थाले। उनीहरूले पनि पहिल्यै आएर कतिपयले कस्तो सोध्छ भने तपाईँको स्पेसलाइजेसन कुन सब्जेक्टमा हो भनेर सोध्छ क्लाइन्ट होइन।
हो, हजुर।
अब तपाईँले केमा गर्नुभयो मास्टर डिग्री भन्न थालिसके कि क्लाइन्टहरू पनि, किनभने उहाँहरूको पनि एजुकेसन लेभल बढ्यो नि त। हिजो वकिल भए पुगेको थियो, एउटा वकिल खोज्यो ल एउटा मुद्दा दर्ता गर्ने, अहिले त्यसो गर्दैन क्लाइन्टहरू।
हो।
कतिपय चलाख क्लाइन्टहरूले त के गर्छन्, पहिला सुरु वकिल साहबको परिचय सबै सोध्दै हजुरको केमा होला मास्टर डिग्री सोध्छ क्या। अनि हामी पनि ए अब यो बाठै छन्, यिनी बाठै रहेछन्, किनभने कुन सेक्टरको लयर हो भनेर बुझेर मात्रै नि आफ्नो मुद्दा उसँगबाट गर्न दिने कि नदिने हेर्न थाल्यो नि त क्लाइन्टले।
हो हो।
भनेपछि अब हामीले पनि पछिल्लो बेलामा बिएल गरिसकेपछि केही समय त हामी ब्याकमा बस्यौँ नि, भन्न खोज्या एलएलएम डाइरेक्ट सिधै गरे होइन। अनि यसो सोच्यो ओहो अब त एउटा सेक्टरमा त स्पेसलाइजेसन त गर्नै पऱ्यो होइन, मास्टर डिग्री त जरुरी नै रहेछ, किनभने अब आउने क्लाइन्टले पनि कुन सब्जेक्टमा मास्टर डिग्री गरे भन्न थाल्यो भनेपछि अनि फेरि एलएलएम जोइन गरेर एलएलएम गरियो होइन।
हो। जस्तो यहाँले बिएल गर्नुभयो, पहिला बिएल थियो कानुनमा होइन?
त्यसरी हजुर आइएल बिएल थियो।
हजुर, आइएल बिएल थियो। यहाँले बिएल सकाएर लाइसेन्स, त्यसपछि लाइसेन्स लिने एउटा एक परीक्षा दिनु पर्थ्यो होला। बिएल सकाएपछि यहाँले अधिवक्ताको लाइसेन्स पाउनको लागि परीक्षा दिनको लागि योग्य हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
लाइसेन्स परीक्षा दिएर लाइसेन्स हातमा पर्दा चाहिँ यहाँलाई अब अधिवक्ता भएँ भन्ने महसुस भयो नि त, लाइसेन्सको एउटा इजाजत भनौँ न भयो नि त अधिवक्ताको, त्यति बेला चाहिँ कस्तो महसुस गर्नुभयो?
हजुर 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 होइन, त्यो त एउटा गर्वको महसुस भइहाल्यो होइन। स्वत आफूले एउटा चाहिँ जुन कुरामा लक्ष्य लिएर गरेको थियो त्यसको लागि लक्ष्य प्राप्ति हुने भएपछि त त्यसलाई त हामीले स्वतः गर्वको विषय त भइहाल्यो। अधिवक्ता भएँ भन्ने चाहिँ भयो। तर हाम्रो पालामा के छ भने सिनियरहरूकहाँ बस्ने सिक्न जानको लागि चाहिँ ठाउँहरू एकदम कम। कहाँ सिक्ने त, कहाँ गएर आफूलाई आफ्नो जानेको योग्यता बमोजिमको काम कहाँ प्रारम्भ गर्ने त, एकदमै समस्या थियो। अहिले मलाई लाग्छ हाम्रो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यू कहाँ गएँ, उहाँका त्यो बेलामा 26 जना कानुन व्यवसायी प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। ल बाबु 4-5वटा कोठा माथि एक फ्ल्याट होइन उहाँको। अनि यसो हेरेँ, सर मसँग त हजुरसँग सिक्नु पऱ्यो भनेर आएको। ल बाबु अहिले नै 26 जना ऊ यसरी बस्नु भएको छ, बस्ने ठाउँै छैन, बिजोग छ। हेर्दाखेरि नि त्यस्तै थियो। फेरि उहाँले बनावटी कुरा गर्नुभएको थिएन होइन, एकदम पोलाइटली एकदम भने मतलब त्यो हिसाबले उहाँले भन्नुभयो होइन। अनि हेर बाबु हेर्नु, आफै हेर्नुहोस् भन्नुभयो। अनि यसो हेर्दा हुन पनि हो, बस्ने ठाउँ पनि छैन, कहाँ जाने त। अनि फेरि एकजना मेरो काका भन्छु मैले, मेरो पुरत बुवाको छोरा हुनुहुन्छ कृष्ण सुवेदीज्यू, उहाँले भनिदिनु भयो अग्नि खरेल कहाँ मैले चिनेको छु, त्यहाँ एकचोटि प्र्याक्टिस गर भन्नुभयो। त्यहाँ गएँ, त्यहाँ जाँदा उहाँहरू पनि सानो कोठा लिएर हाम्रो ऋषि धमलाजीको रिपोर्टर्स क्लबको माथि हुनुहुन्थ्यो पुतली सडकमा, त्यहाँ सानो कोठा लिएर उहाँहरूले पनि चलाइराख्नु 2-3 जना हुनुहुँदो रहेछ, बस्ने ठाउँ त्यहाँ पनि छैन। अनि ओहो उहाँले पनि अब ठाउँ छैन यस्तो उसो भन्ने खालको कुरा, अब कहाँ जाने त मैले। अनि त्यसपछि पहिला कोट सिलाएँ, कोट सिलाएर म डेली अदालत जान थालेँ आफै। अनि त्यहाँ चाहिँ अरू लयरहरूले कसरी प्रेजेन्ट गर्दो रहेछन्, कसरी बहस पैरवी सुरु गर्दो रहेछन्, फिरात कसरी लेख्यो, त्यो बेलामा हातले फिरात लेख्ने, फेरि कि कम्प्युटर थिएन, टाइप गर्नुपर्ने टाइपराइटरले, कि टाइपराइटरले टाइप गरे हुन्थ्यो मुद्दाहरू, कि हातैले लेखेर फिरात बुझाउनु पर्ने। अनि कसरी बुझाउने रहेछ के रहेछ सबै कोर्ट प्रोसिड्युर हेरेँ मैले। सिक्ने ठाउँ पाइएन नि त, सिनियरका बस्न पाइएन, ठाउँै छैन। धेरै कतिपय साथीहरूले चिनजानको कारणले पाए, कतिले पाउँदै पाएनन्। अनि 6 महिनामा जाँदा जाँदै मेरो एकजना इष्टमित्र हुनुहुन्छ, उहाँले माणिक बहादुर छेत्री अहिले बित्नुभयो, अनि भिनाजु नै भन्छु, उहाँले एकजना उहाँको क्लाइन्टले जिल्ला अदालतमा मुद्दा हारेको एकजना उहाँको साथी हुनुहुन्थ्यो, ए मेरो एकदम राम्रो एउटा लयर छ, उसले तिम्रो मुद्दा जिताइदिन्छ भनेर ल्याउनु भएछ क्या। अनि भएछ। अनि यसो हेरेँ त्यो बेलामा अहिले सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्छ सुषमा लता माथेमाज्यूले हेर्नुभएको रहेछ जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालत त्यो बेलामा दिल्ली बजारमै थियो। अनि यसो हेरेँ मुद्दा त हारेको छ, अब पहिलो लयर आजसम्म मुद्दा हेरेकै छैन, अनि कसरी सुरु गर्ने, त्यो हार्या मुद्दालाई हाइकोर्टमा लानु पर्यो, त्यो बेलाको पुनरावेदन अदालत। लेखेँ, हातले लेखेँ, 10 चोटि लेखेँ, 10चोटि आफूलाई कहीँ न कहीँ चित्त बुझ्दैन। अनि मैले त्यो लेखेको कुरा फेरि च्यात्दै 11 चोटिको टाइममा फाइनल गरेँ, अनि लगेर कोर्टमा सब्मिट गरेँ पुनरावेदनमा। फर्स्ट मुद्दा नै मैले जितेँ है। मेनबहादुर रायमाझी हुनुहुन्थ्यो।
के सम्बन्धी मुद्दा थियो त्यो?
त्यो चाहिँ यो लेनदेन होइन, यो जग्गा सम्बन्धी थियो, जग्गा सम्बन्धी घरायसी किचलोको विषयको मुद्दा थियो। त्यो मुद्दा चाहिँ सम्भवतः पहिलोचोटि नै त्यो मुद्दा मैले जितेँ होइन। अनि अब ओहो अब चाहिँ वकिल भइ नै रहेछ भन्ने लाग्यो। र त्यो मुद्दामा मलाई अहिले पनि याद छ, उच्च अदालतका त्यो बेलाका पुनरावेदन अदालतका मुख्य न्यायाधीश मेनबहादुर रायमाझीले हेर्नु भएको थियो र फैसला उहाँबाटै भयो, उहाँसहितको संयुक्त इजलास थियो। र त्यो मुद्दा मैले जब जितेँ, जितिसकेपछि ए होइन, त्यसमा चाहिँ त्यो जग्गा दर्ता गर्ने क्रममा नागरिकता चाहिँ झुटो राखेर पेस यस्तै के भएर गराएर रहेछ। त्यो मुद्दामा जब कन्सन्ट्रेट भएर मैले जितेपछि अनि अब चाहिँ वकिल भइने रहेछ भन्ने एउटा कन्फिडेन्स बढ्यो। त्यसपछि म एउटा संस्थामा, यो क्रेडिट कन्ज्युमर्स एसोसिएसन नेपाल भन्ने, त्यो बेलामा ऋण उपभोक्ता सङ्घ नेपाल भन्ने थियो, त्यो ऋण उपभोक्ता सङ्घ नेपालमा म चाहिँ सचिव हुँदै पछि महासचिव भएँ। अनि मलाई चाहिँ कस्तो भयो भने मेरो प्र्याक्टिस त सर्वोच्च अदालतबाट पो सुरु भयो। नेपालभरिका सर्वोच्च अदालतमा भएका मुद्दाहरू, धेरै मुद्दाहरू विभिन्न ठाउँबाट हारेका, तह तह गरेर हारेका मुद्दाहरू या जितेको त माथि आउँदैन, हारेको मुद्दा त सर्वोच्च अदालत आउने भए। त्यो विशेष गरी ब्याङ्किङ क्षेत्रसँग ब्याजका कुराहरू, सामाका कुराहरू, धितो लिलाम भएका कुराहरू, यस्तो विषयका मुद्दाहरू चाहिँ म कहाँ आउन थाले। र आइसकेपछि म त भर्खर सिक्दैछु। त्यो बेलामा सिक्ने क्रममा मलाई हरि पाण्डेज्यू भन्ने हुनुहुन्छ, मभन्दा सिनियर दाजु वकिल साहब, उहाँले मलाई धेरै सहयोग गर्नुभयो, संस्थाको कानुनी सल्लाहकार। ल गिरिजी तपाईँ लेख्नुहोस्, म त्यसलाई साफी गर्छु, हेरौँला भन्नुहुन्थ्यो। त्यसपछि बाबुराम कुँवर अहिले श्रद्धेय राष्ट्रपतिज्यूको सल्लाहकारै हुनुहुन्छ, उहाँ पनि, अनि त्यसपछि ध्रुवलाल श्रेष्ठ दाई, उहाँहरू हाम्रो कतिपय मुद्दामा इन्भल्भ हुनुभयो होइन, सँगै बहस पनि गऱ्यौँ सर्वोच्च अदालतमा। हुँदा हुँदा यो थुप्रै मुद्दाहरू भए मसँग सर्वोच्च अदालतको होइन। पैसा चाहिँ देशभरिबाट आए पनि नोमिनल पैसा लिन्थ्यौँ हामी, हाम्रो संस्थाले लिइदिने 10,500 लिन्थ्यौँ।
10,500मा त्यो कुनै रिट हुन्थ्यो, कुनै के हुन्थ्यो होइन, त्यो मुद्दा चाहिँ सक्नुपर्ने भन्ने खालको हुन्थ्यो। संस्थाले लिँदै भएर अब ठिकै छ, आफूले पनि प्र्याक्टिस गर्ने हो, पैसा भन्दा पनि प्र्याक्टिस पनि ठुलो कुरा भयो। अब यो मौका चाहिँ सबैलाई मिल्दैन। त्यही भएर मैले भने सर्वोच्च अदालत अब बहस कसरी गर्ने होला। मलाई याद छ एकाध मुद्दा पछाडि मेरो मुद्दा चाहिँ प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय कहाँ पर्यो। मैले धेरै प्र्याक्टिस गरिसकेको थिएन। अन्तरिम आदेश जारी भएपछि पनि मैले त्यो टर्म्स अलिक नबुझेको कारणले अन्तरिम आदेश जारी भयो त भन्नुभयो प्रधान न्यायाधीशज्यूले। बाबुराम दाई पनि हुनुहुन्छ, ध्रुवलाल श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँहरू त उठिहाल्नुभयो, बुझ्नु भएको, उहाँ त सिनियर लयर। म चाहिँ श्रीमान मैले त बहस गर्न पाइनँ नि, क्लाइन्टले त मलाई हेरिरहेछ, मेरो वकिलले त बहसै गरेन भन्ने भयो। अन्तरिम आदेश भएपछि त बहस गर्न नपर्ने रहेछ होइन, त्यो पनि अलिक कम बुझिएछ भनौँ न। श्रीमान मेरो पनि केही कुरा छ भनेर भने मैले। ल श्रीमान पनि दङ पर्नुभयो नि त, प्रधान चिफ जस्टिस कहाँ परेको होइन। अनि के छ विद्वान महोदय तपाईँको भन्नुभयो, अलिक रिसाएरै, उहाँको एयरपोर्टमा कसलाई रिसिभ गर्न जानुपर्ने रहेछ। ल ल ल उहाँहरूले नभने दुईवटा कुरा भन्नुहोस् तपाईँले, तर दोहोऱ्याउन पाउनुहुन्न भनेर भन्नुभयो। हुन्छ श्रीमान म दोहोऱ्याउँदैन भने र नदोहोऱ्याइकन दुई चार लाइन मैले भने, ल श्रीमान उहाँहरूबाट नआएको छुटेको कुरा मैले राखेँ। क्लाइन्टले नै देखिरहेछ नि त, मेरो लयरले बहस त गर्यो भन्ने नि भयो। अनि वरिष्ठज्यूहरूले बाहिर आएपछि मलाई गाली पनि गर्यो, अन्तरिम आदेश दिइसकेका मुद्दामा फेरि बहस गर्छन् भनेर भन्नुभयो कि बल्ल सिक्यो नि त होइन। भन्यो भने यो टेक्निकल पार्टहरू अदालतमा धेरै हुन्छ।
हजुर। हजुर, व्यवहारिक रूपमा सिक्नको लागि पढाइसकेपछि पनि धेरै समय लाग्दो रहेछ होइन?
हजुर मैले भने 40% सैद्धान्तिक ज्ञान हो, 60% व्यवहारिक ज्ञान हो। 60%मा नि अर्को 40% अदालतभित्रको प्रक्रियादेखि लिएर सारा कुराको आधारभूत ज्ञान हो भने 10% मात्रै बहस हो।
हजुर।
अहिले पनि जतिसुकै तपाईँको राम्रो लयर राख्नुहोस्, सुप्रिम कोर्टमै जति 4 जना 10 जना हायर गर्नुहोस्, त्यो मुद्दाको जग राम्रो छैन भने, त्यो मुद्दाको उठान राम्रो छैन भने परिणाम राम्रो दिँदैन।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ, अझै कुरा गर्ने मन थियो, समय सकिन लागिसक्यो।
हजुर हजुर पक्कै, हजुर
अब अधिवक्ताको क्षेत्रको कुरा गर्दै गर्दा सबै पेसा व्यवसायहरूको केही न केही राम्रो पक्ष र चुनौतीहरू पनि हुन्छ होइन?
हजुर पक्कै।
एकजना अधिवक्ताले चाहिँ चुनौती झेल्नुपर्ने चुनौतीहरू चाहिँ के छ जस्तो लाग्छ यहाँलाई?
होइन, चुनौती त धेरै छ। चुनौती के छ भने न्यू कमर्सहरू कहाँ जाने, कसरी प्र्याक्टिस सुरु गर्ने होला। अहिले मौका छ, हेर्नुहोस्, हामीले नै कतिलाई welcome गरेर प्रमोट गरिरहेछौँ, ल आउनुहोस् सिक्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ भन्छौँ हामी खुल्ला हृदयले होइन। तर हाम्रो समयमा चाहिँ कस्तो पनि हुन्थ्यो भने कतै सौता पो भित्र्यो कि क्या हो जस्तो उहाँ सिनियरहरूलाई त्यस्तो पनि कतिपयलाई फिल भएको मैले महसुस गरेको छु। नयाँ आएपछि त हाम्रो भाग त सबै खोजेर खाइदिने भयो भने जस्तो पनि लाग्थ्यो उहाँहरूलाई के तत्कालीन समय। तर अहिले चाहिँ यो सेक्टरमा सेभरल सेक्टरहरू भए, तर के भने लेबरिङको चाहिँ ठुलो आवश्यकता छ। फेरि के भने कतिपयले के गर्नु, राइटिङ पनि राम्रो हुन्छ, सबै कुरो नजिरहरू पनि हाल्नु भएको हुन्छ, कोर्टमा गएर प्रेजेन्ट गर्न सक्नुहुन्न होइन। अब न्यायाधीशलाई त कन्भिन्स त त्यही अनुसार गर्नु पऱ्यो नि त होइन। कन्भिन्स गर्न सक्नु भएन, जति राम्रो फुलबुट्टा भरेर लेख्नुहोस् त्यसले परिणाम राम्रो नदिन सक्छ। कन्भिन्सिङ पावर फेरि पनि हुनु पऱ्यो होइन। त्यो चाहिँ सबै अहिलेका अब नयाँ जीवन न्यू जेनेरेसनका भाइ बहिनीहरूलाई प्रेजेन्टेसन पनि ठुलो कुरा हो। त्यही भएर मैले त एडभोकेसीको त तालिमै हुनुपर्छ भन्छु होइन।
ओहो।
राम्रोसँग एउटा गुड लयरले कसरी प्रेजेन्ट गर्ने त कोर्टमा जाँदाखेरि न्यायाधीशलाई कन्भिन्सिङ पावर कसरी गर्ने। कतिपय कुराहरू कस्तो हुन्छ भने लयरले सबै कुरा प्रेजेन्ट गर्दैन, आफूलाई बेनिफिटेड कुरा नै प्रेजेन्ट गर्छ आफ्नो पक्षको लागि, आफूलाई हार्म गर्ने कुरा छ भने पनि भन्छ र भन्दैन, नत्र त मुद्दै हार्ला होइन।
हो।
अब त्यो मुद्दामा कुन कुरा वकिलले भन्यो र भनेन, कुन कुरा चाहिँ राइट र रङ हो भने त्यो छुट्याउने जजेस छँदैछन् नि होइन। दुइटै पक्षले आफ्नो राइट आफ्नो वेको कुरा गरिरहेको हुन्छन् भन्दा यो कुराहरू चाहिँ विचार गर्नुपर्छ होइन।
हजुर।
खुल्ला हिसाबले अलिकति आफूले लेबरिङ त गर्दा गर्दै पनि एडभोकेसीको कुरा चाहिँ फेरि पनि ठुलो कुरा हो।
हो।
10% तर अति महत्त्वपूर्ण कुरा 10% हो नि, बहस भने त 10% मात्रै हो मुद्दामा। मुद्दामा त्योभन्दा अगाडि धेरै कुराहरू हुन्छन्, सैद्धान्तिक ज्ञानदेखि लिएर नजिरका कुराहरूदेखि लिएर हरेक कुरा छन्। तर सैद्धान्तिक ज्ञान सबै हुँदा हुँदै नि प्रेजेन्टेसन राम्रो भइदिएन भने त
त्यसको अर्थ भएन अलिकति।
परिणाम त फेरि नेगेटिभ आउन सक्छ।
हो। हजुर।
त्यो कुरामा चाहिँ न्यू कमर साथीहरूले चाहिँ अलिकति कन्सियस चाहिँ हुनै पर्छ।
हजुर, हाम्रो कार्यक्रमको समय सकि नै सक्यो, अझै कुरा गर्न मन थियो होइन, तर टाइम सकिएको भएर यहाँले समय मिलाइदिनु भयो कार्यक्रमको लागि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर पक्कै, हजुर हजुर नमस्कार।
हस् त। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता गणेश गिरी। हामीले उहाँसँग कानुन अध्ययनका विषयमा रहेर उहाँको अनुभव र नेपालमा कानुन अध्ययनका क्षेत्रमा रहेका चुनौतीहरू र एकजना अधिवक्ताले झेल्नुपर्ने चुनौती अथवा अधिवक्तामा हुनुपर्ने योग्यताका बारेमा पनि कुराकानी गऱ्यौँ। हामीसँग समय सकिसकेको हुनाले हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।